एउटा यस्तो समय पनि थियो जति बेला मानिसहरूसँग यातायातको खासै भरपर्दो सुविधा थिएन। मानिसहरूले यातायातको राम्रो सुविधा पाउन थालेको त्यही 18औं शताब्दीपछि हो र 19औं शताब्दीमा आएको रेल क्रान्तिले त संसारको मुहार नै फेरिदियो। रेलवेका लागि जताततै रुटहरू धमाधम बन्न थाले र रेलवेका लागि रुटहरू बनाउने क्रममा कतिपय यस्ता खतरनाक ठाउँमा पनि रुटहरू बनाइयो जहाँ पुग्न एकदमै कठिन थियो। आज म तपाईँहरूलाई संसारमा बनाइएका यस्तै केही खतरनाक रुटहरूका बारेमा भन्नेछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र मन परे लाइक पनि गर्नुहोला। Number 1, Tren a las Nieves, Argentina. यसलाई ट्रेन अफ क्लाउड्स पनि भनिन्छ किनकि यो यति माथि छ जहाँ सधैँ नै बादलले घेरिरहेको हुन्छ र ट्रेन पनि बादललाई चिर्दै नै अगाडि बढ्दछ। एन्डिज पर्वत श्रृङ्खलाबाट सुरु हुने यो रुट उत्तर पश्चिमी अर्जेन्टिना हुँदै चिली देशको सिमानासम्म पुग्दछ। 27 वर्षको कडा मेहनतपछि यो रेलवे रुट 1948मा बनेर तयार भयो। 4220 मिटर्सको उचाइमा काम गर्नु इन्जिनियर्स र अन्य कामदारहरूका लागि एकदमै चुनौतीपूर्ण कार्य थियो। जिगज्याग आकारको यो रुटमा 29वटा पुल, 21वटा सुरुङ र 13वटा इनल्यान्ड ब्रिजहरू छन्। यात्राका क्रममा कतिपल्ट त यस्ता घुमाउरा रुटहरू आउँछन् कि माथिबाट हेर्दा लाग्छ मानव कुनै सर्प आफ्नो चालमा हिँडिरहेको छ। Number 2, Chennai to Rameswaram route, India. समुद्रमा बनेको 2.6 किलोमिटर्स लामो यो पुल इन्डियाको चेन्नई सहरलाई रामेश्वरम भन्ने ठाउँसँग जोड्दछ। 1914मा बनाइएको यो पुल बीचमा खुल्दछ र त्यहाँबाट जहाज र फेरी जाँदछन्। कङ्क्रिटको 145 पिलरका साथ खडा गरिएको यो पुललाई समुद्री आँधी र तुफान आदिबाट सधैँ नै खतरा रहिरहन्छ। यसो भनिरहँदा यो रुटमा यात्रा गर्नु आफैमा एउटा स्वर्गीय अनुभव त हुन्छ, तर बेला बेलामा समुद्रमा पानीको लेभल बढेको बेलामा चाहिँ ट्रेनहरूले पानीलाई चिर्दै अगाडि बढ्नुपर्ने हुन्छ। Number 3, White Pass, Alaska, America. यो ट्रेन रुट अमेरिकाको अलास्का प्रान्तमा बनाइएको हो, जसको लम्बाइ 176 किलोमिटर रहेको छ, जसलाई इस्वी सम्वत 1900मा उद्घाटन गरिएको थियो। 1982मा कोइला उद्योग ध्वस्त भएपछि यो रुटलाई पनि बन्द गर्नु परेको थियो, तर फेरि 1988मा यो रुटलाई पर्यटनका लागि पुनः सुचारू गरियो। एकातर्फ चट्टानै चट्टान र अर्कोतर्फ डरलाग्दा भिरहरूका कारण कतिपय पर्यटकहरू यात्रा गर्ने क्रममा डरले आफ्नो आँखा बन्द गरेर हिँड्छन्। यो ट्र्याकको सबैभन्दा ठुलो विशेषता के हो भने यो बरफै बरफले ढाकिएको एरिया हुँदै कुद्दछ। Number 4, Kuranda Scenic Railway, Australia. मैले अघि नै मेन्सन गरेँ, यो रेलवे ट्र्याक अस्ट्रेलियामा अवस्थित छ। इस्वी सम्वत 1882देखि 1891का बीचमा बनेको यो रेलवे ट्र्याक 34 किलोमिटर लामो छ। यो रेलवे ट्र्याक विश्व धरोहर बारन नेसनल पार्क र म्याक एलिस्टर रेन्जलाई जोड्दै तिनै घना जङ्गलबाट गुज्रन्छ। यो बाटोमा कैयौँ झरनाहरू र गहिरा भिरहरू आदि पर्दछन्। Number 5, Georgetown Loop Railroad, Colorado, America. यो रेलवे ट्र्याक मात्र 7.2 किलोमिटर्स लामो छ। खासमा यो ट्र्याकलाई दुई पहाडहरूलाई जोड्नका लागि बनाइएको हो। इस्वी सम्वत 1877मा यो रुटलाई बनाइएको थियो, जुन 640 फुटको अग्लो पहाडमा पर्दछ। जुन मान्छेहरूलाई बढी हाइटमा डर लाग्दछ तिनीहरूका लागि भने यो रुट खासै राम्रो नहुन सक्दछ। यो ट्र्याकमा बनेका पुलहरूमा र मोडहरूमा ट्रेनहरू बिस्तारै सावधानीपूर्वक चल्दछन्। त साथीहरू, यी त थिए 5 सबैभन्दा खतरनाक पुलहरू। भिडियो कस्तो लाग्यो कमेन्ट्समा लेख्न नभुल्नुहोला र हाम्रो अमेजिङ संसारका यस्तै यस्तै अमेजिङ भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.